राजु बिष्ट जवाब दे। हामी भारतका नागरिक हौ। हाम्रो मतदाताको नाम डिलिट हुनु पाउँदैन। हाम्रो मतदाताको नाम डिलिट हुनु पाउँदैन। राजु बिष्ट जवाब दे। बिष्ट जवाब दे। हामी रोहिङ्गा होइनौ। हामी बङ्गलादेशी होइनौ। हामी भारतीय नागरिक हौ। हाम्रो मतदाताको नाम डिलिट हुनु पाउँदैन। हाम्रो मतदाताको नाम डिलिट हुनु पाउँदैन। राजु बिष्ट जवाब दे। राजु बिष्ट कहाँ गयो? राजु बिष्ट जवाब दे। मतदातालाई न्याय दे। मतदाताको नाम डिलिट हुनु पाउँदैन। राजु बिष्ट सुनिराख। राजु बिष्ट सुनिराख। हामी शान्ति चाहन्छौँ। हाम्रो मतदाताले 23 तारिक मतदान गर्नु पाउँदैछ।
पाउनुपर्छ, पाउनै पर्छ।
हाम्रो मतदाताले 23 तारिक मतदान गर्नु पाउनै पर्छ।
हामीले हाम्रो नाम मतदान सूचीमा आउनै पर्छ। भोटर लिस्टमा डिलिटको नाम आउनै पर्छ। 23 तारिक हामीले भोट हाल्नु पाउनै पर्छ। 23 तारिक हामीले भोट हाल्न पाउनै पर्छ। डिलिटको नाम हाम्रो हटाएर मतदान सूचीमा हाम्रो नाम आउनै पर्छ। पहाडमा शान्ति चाहन्छौँ। पहाडमा हामी शान्ति चाहन्छौँ। पहाडमा अशान्ति गर्न पाउँदैन। पहाडमा अशान्ति गर्न पाउँदैन। सांसद राजु बिष्ट जवाब देऊ। सांसद राजु बिष्ट जवाब देऊ। हाम्रो सांसद कहाँ छ? हाम्रो सांसद कहाँ छ? सांसद यहाँ आउनै पर्छ। सांसद यहाँ आउनै पर्छ। मतदान सूचीमा हाम्रो नाम आउनै पर्छ। 23 तारिक हामी भोट हाल्नु पाउनै पर्छ। पहाडमा शान्ति चाहिन्छ।
र दर्शक, हामीले तपाईँलाई यो खरसाङबाट देखाइरहेका छौँ, जुन यतिखेर अनित थापा जिटिए प्रमुख कार्यपाल अनित थापा कहाँ भेट्न गइरहेका छन् ती मतदाताहरू जसको नाम काटिएको छ,
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
Deleted अनि एब्जुडिकेसनमा रहेको साथसाथै घरमा एउटै परिवारमा बाउको सही हुँदाखेरि छोराछोरीको डिलिटेड भइरहेको स्थिति भइरहेको छ भने छोराछोरीको ठिक हुँदा ती बाउ बाजेको डिलिटेड भइरहेको स्थिति पनि यहाँ देखा परेको छ, जसलाई लिएर उनीहरू आज डिएमडिसीसँग भेट्न गइरहेका बेला त्यहाँ पुलिस प्रशासनले चुनावको समय 144 लागेको कारणले गर्दाखेरि बाटोमै रोकिदिएपछि डिएमडिसी बाटोमै आएर उनीहरूसँग भेट गरेका छन्। साथसाथै उनीहरूले यहाँ जति पनि पीडित मतदाताहरू छन् उनीहरूले पनि ज्ञापन पत्र बुझाएका छन् कि उनीहरूको मतदान जुन अधिकार छ त्यो अधिकार फिर्ता गरियोस्, आफ्नो नाम फिर्ता गरियोस् भन्ने उनीहरूको जुन ज्ञापन पत्र उनीहरूले बुझाएका छन् त्यो ज्ञापन पत्र डिएमडिसी समक्ष उनले लगिसकेका छन् भने यतिखेर उनीहरू सोझै जिटिए प्रमुख कार्यपाल अनित थापा कहाँ भेट्न गइरहेका छन्, जहाँ तपाईँहरूले देखिरहनु भएको छ। विभिन्न लेखहरू लेखेको प्ले कार्डहरू लिएर यतिखेर उनीहरू यहाँ जिटिए प्रमुख कार्यपाल अनित थापाको कहाँ भेट्नको निम्ति गइरहेका छन्। यहाँ हामीले जिटिए पिआरओ एसपी शर्मालाई पनि देखिरहेका छौँ। सर, जस्तो प्रकारले यो आज जुन मतदाताहरू आएका छन् है, के भन्न चाहनुहुन्छ जुन जसको नाम डिलिटेड एडजुडिकेसनमा गइरहेको छ नाम?
यो सरासर अन्याय भएको नि। तपाईँ हेर्नुहोस्, यहाँ जतिजना हुनुहुन्छ, को बङ्गलादेशी भन्नुहुन्छ उहाँहरूलाई, रोहिङ्ग्या भन्नुहुन्छ, कोही आर्मीबाट है यत्रो वर्ष सर्भिस गरेर यहाँ आउनुभएको छ, आज उहाँको नाम डिलिट भइरहेको छ। कोही यहाँ एडमिनिस्ट्रेसनमा लामो लामो समयदेखि काम गरिरहनु भएको छ, उहाँहरूको नाम डिलिट भएको छ। सब प्रत्येकजना यहाँ हेर्नुहोस् खाँटी नागरिकहरू हो। हामीलाई लाग्छ यहाँनिर जुन किसिमको षड्यन्त्र भयो जसमा अब देशको खाँटी नागरिकहरू नै पिरोलिरहेको छ। किन यो नागरिकहरू जसलाई हामीले काहीँ न काहीँ यो प्रोसेस हामी भन्दै थियौँ नि, बीजेपीको एउटा नीति डिटेक्ट डिलिट एन्ड डिपोर्ट भन्दैछ। आज डिलिट हुने व्यक्तिहरू हेर्नुहोस् न, यहाँ को चाहिँ विदेशी छ होला? एकैजना पनि। उहाँहरूले बारम्बार भन्दै थिए रोहिङ्ग्या र बङ्गलादेशीहरूलाई निकाल्नु एसआइआर गरेको भन्दै थिए। यहाँ को छ रोहिङ्ग्या, यहाँ को छ बङ्गलादेशी, त्यो जवाब चाहियो नि त हामीलाई। अनि आजको दिनमा यो खाँटी नागरिकहरूले जुन दुःख पाएको छ, आज उहाँहरूले आफ्नो देशको सबभन्दा पहिलो गणतान्त्रिक अधिकार भनेको मतदान गर्न हो नि त। त्यो मतदानको अधिकार नै उहाँले गुमाउनु भएको छ। यसको जिम्मेवारी कसले लिन्छ? अनि उहाँसँग त्यो नयाँ आएको व्यक्ति होइन, प्रत्येक डकुमेन्ट छ उहाँसँग। त्यो डकुमेन्ट हुँदा हुँदै चाहे त्यो सफ्टवेयरको गल्ती होस्, चाहे त्यो कुनै विभागीय गल्ती होस्, उहाँलाई हेर्नु छैन। तर आज पीडित उहाँ भएका छन्, धेरैपल्ट हियरिङमा गएका छन्। उहाँ बारम्बार हियरिङमा जाँदाखेरि पनि यदि उहाँहरूको नाम काटिन्छ भने त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँको अधिकार किन खोज्ने? प्रश्न यो छ आजको दिनमा।
अच्छा, अझ यस्तो पनि कुराहरू आइरहेको हो नि त पहिले है, सांसद राजु विष्टले भनिरहेका छिन् टिएमसीको सरकार छ जहाँ कर्मचारीहरू ठुल्ठुलो अहदामा टिएमसीकै कर्मचारीहरू छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गालकै कर्मचारीहरू, डिएम
मैले बुझेँ, तर पहिला उहाँले जुन चाहिँ गरेको हो, उहाँले नै भनेको यहाँ प्रत्येक बुथमा 70-80 जना चाहिँ है बङ्गलादेशी र रोहिङ्ग्या छन् भन्ने।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
अनि उहाँलाई कसरी थाहा भयो आजको दिनमा मणिपुर र दिल्लीबाट आएर यहाँ कतिजना बङ्गलादेशी छन् र यहाँ कतिजना रोहिङ्ग्या छन् भनेर हिसाब लगाउने उहाँको हो। अनि आजको दिन जो डिलिट भएको छ उहाँहरूलाई के हामी घुसपैठियाको संज्ञा दिने? आज जो डिलिट भएको छ उहाँहरूलाई के हामी है विदेशीको संज्ञा दिने? उहाँहरूलाई कसरी थाहा भएको छ? अनि जुन अधिकारीहरूको तपाईँ उहाँले कुरा गर्नुहुँदैछ त्यो सरासर आज जिम्मेवारीबाट भाग्ने कुरा हो। उहाँहरू अधिकारी भए तापनि काम कसले गर्दैछ? सफ्टवेयरले गर्दैछ। आज बिएलओहरूले जुन कार्य गरे, प्रत्येक दिन बिएलओहरूमाथि कतिको प्रेसर थियो तपाईँ भन्नुहोस् है। डेलीको दिन यो 2 महिनाको सर्ट पिरियडमा हामीले जब एसआइआर लगाउँदै थियो त्यति बेलै भनेको यो 2 महिनामा गर्ने काम तपाईँले कमसेकम 6 महिना, कमसेकम 1 वर्ष, कमसेकम 2 वर्ष हातमा लिएर गर्नुहोस्। त्यति बेला सबैले राम्रो पाराले गर्नु सक्थ्यो, प्रत्येक डकुमेन्ट मजाले भेरिफाई गर्नु सक्थे, प्रत्येक व्यक्तिले आफ्नो अपिल गर्नु सक्थे। तर आजको दिन त्यो टाइम नदिई हतारमा गरेको कामले गर्दा यो जनताहरूले दुःख पाइरहेको छ। यो जनताहरूको आवाज खोसिँदैछ आजको दिनमा, उहाँहरूको नागरिकताको अधिकार खोसिँदैछ।
जनताले पाइरहेको दुःखको निम्ति कसलाई जिम्मेवार ठहराउनुहुन्छ?
जिम्मेवार त जसले एसआइआर लगायो उहाँको जिम्मेवारी हो। जिम्मेवार त्यसको जसले यहाँ सफ्टवेयरको थ्रुबाट काम गर्यो अनि सफ्टवेयरको गल्ती हो।
कसले लगाएको है?
जिम्मेवार त्यो व्यक्ति हो जसलाई यहाँको डेमोग्राफी थाहा थिएन। जिम्मेवार त्यो व्यक्ति हो जसले यहाँको जोग्राफिकल कन्डिसन थाहा छैन। चिया बगानमा कार्य गर्ने ती चिया श्रमिकहरू कहिले आएर कहिले कतिको डकुमेन्ट बनायो होला। उहाँहरूको आजको दिनमा हेर्नु हो भने यथार्थ के छ भने पिएफको डकुमेन्टसम्म उहाँहरूले ठिक गर्नु सकेका छन्। ती व्यक्तिहरूलाई आजको दिनमा देशको नागरिकताको यस्ता विभिन्न कुराहरू गरिन्छ। अनि हाम्रो जातिमा धेरैवटा जातिगत हाम्रो छ नि त, कसैले बाबाले तामाङ लेख्छ, छोराले लामा लेख्छ। यो कुराहरूसम्मको जानकारी नभएको अधिकारीहरूले जब यहाँ चेक गर्छ त्यसको परिणाम हो आजको यो दिन।
र भर्खर मात्रै पनि गृहमन्त्रीले डिपोर्टको कुरा गरिरहेछ, अस्ति दिन मात्रै कुरा, त्यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, 2 दिन अघि मात्र हो देशका गृहमन्त्री आएर डिलिट मात्र होइन घुसपैठियालाई हामी डिपोर्ट गर्छु भनिरहेको छ। अर्थात् उहाँले त डिलिट हुनेहरूलाई घुसपैठिया भनिरहेको छ, डिलिट हुनेहरूलाई विदेशी भनिरहेको छ। उहाँले जवाब दिनु पर्यो नि त। यहाँ हाम्रो सांसद राजु विष्ट होस् कि देशको गृहमन्त्री अमित शाह, उहाँले आएर यहाँ जवाब दिनु पर्यो डिलिट हुने व्यक्तिहरू साँच्चै विदेशी हो? विदेशी हो भने हामी कुन देशबाट आएको हो? बङ्गलादेशबाट आएको हो भने बङ्गलादेशको हामीलाई देखाओस्, हामीसँग उहाँसँग प्रमाण छ भने। हामी अन्य कुनै देशबाट आएको भने हामीले त्यसको प्रमाण देखाओस्। तर हामी यही देशमा जन्मेका, यही देशमा हुर्केका, यही देशलाई यत्रो दिन सेवा गरेका व्यक्तिहरू कसरी आज विदेशी हुन्छ? त्यसको जवाब चाहियो नि त हामीलाई।
यहाँ त अब हिन्दुत्वको उयसको कुराहरू पनि आउँदैछ, हिन्दू मुस्लिमको कुराहरू पनि आउँदैछ, जातीय मतलब धार्मिक उयसको कुरा, रिलिजियस कुराहरू पनि आइरहेछ।
त्यो भन्ने मात्र कुरो, एसआरको लाइनमा हिन्दू मात्र के अरे मुस्लिम मात्रै लाग्यो होला, हिन्दू पनि लाग्यो। यो जुन प्रक्रिया छ त्यसले कुनै जाति नहेरिकन, कुनै धर्म नहेरिकन सबैलाई प्रताडित गरेको छ। आज हामी यहाँ सबै जो जो आएका छौँ, तपाईँ आफै हेर्नुहोस् न, कुनै कुनै पर्टिकुलर सम्प्रदायलाई छुट्याएको छ होला एसआरले, तर भन्दाखेरि पनि एउटा इन्टेन्सन चाहिँ उहाँहरूको प्रायोरिटी एउटा पर्टिकुलर सङ्ख्या होइन, एउटा समुदायलाई टार्गेट गर्ने थियो। तर यो समुदायलाई टार्गेट गर्दा गर्दै तमाम व्यक्तिहरू नै यसमा परेका छन् आजको दिनमा हामीले हेर्नु हो भने।
देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.